आज चाहिँ यहाँ खानेपानी हामी जोड्न लागिरहेको छौँ गाइस। यो पाइप चाहिँ यहाँबाट चाहिँ माथि उताबाट चाहिँ पाइप ल्याएर पाइप चाहिँ तानिसक्यो, यहाँ जोड्नु पर्ने बाँकी छ। यहाँ ससुरो बुवा हुनुहुन्छ, उहाँले चाहिँ पाइपको काम गर्नुहुन्छ, प्लम्बरको नि गर्नुहुन्छ होला। धारा चाहिँ उता राख्ने भन्ने विचार गरेको अलिकति समस्या भयो, त्यो कारणले चाहिँ हामी यता यहीँ राख्ने विचार गरिरहेछौँ। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गर्नुहोला। मेरो चाहिँ काठ पनि यस्तो छ कि यो अहिले नै कुहिए जस्तो देखिन्छ। यो काठ पनि के को काठ हो, यो सेतो सेतो छ, बर्खामा पानीले भिजेको होला, त्यो माथि नि यस्तो रहेछ। अब यस्तै बनाएको छ, यस्तै युज गर्नु पर्यो। भनेको जस्तो सामान पाउनु पनि गाह्रो रहेछ यतातिर। अब यो दिनभरि लाग्छ होला खन्नलाई। वहाँदेखिबाट जोइन त्यहाँ छ, त्यहाँबाट जोडेर यो कुनो कुनो चाहिँ ल्याएर यहाँ चाहिँ पानी झार्ने भन्ने विचार गर्दैछौँ हामी चाहिँ। अब यो चाहिँ अलिकति खनेर अलिक गहिरो पारेर त्यो गरेर लानु पऱ्यो। यहाँनिर कता ढुङ्गा छ भन्थ्यो सोल्टीले,
अब उता खन्ने काम
भोलि चाहिँ भएन भने त्यो भाइलाई बोलाएर गर्नु लाउनु पर्ला कि जस्तो लागिरहेछ।
कसलाई?
त्यो त्यहाँकै भाइ एउटालाई खनेर गाड्न लाउनु पर्ला पाइप चाहिँ।
ए, त्यहाँ पाइप खोज्ने काम मात्रै हुनु पऱ्यो अहिले।
हजुर अहिले चाहिँ जोड्ने।
पो बल्ल काम भ्याइहाल्छ एकछिन।
यो गेट बल र यो मिसिनले के अरे मिटरलाई चाहिँ धेरै पर्छ पैसा।
यसलाई मात्रै 1500, त्यसलाई 900, टक्रा टुक्रो सकेट, त्यो निप्पलहरू यताउता, धारालाई नि सकेट चाहियो।
गेट बललाई 900 चाहियो।
यो मिटर राम्रो खाले हो, 600, 700, 800, 900मा पनि पाइन्छ। यो चाहिँ राम्रो खाले मात्रै ल्याउँछु कि मैले।
यो चाहिँ ठ्याक्क अलि केही सामानहरूले टुटफुट नहुने तरिकाले राख्नुपर्छ। अरूभन्दा उयो माथि
यो घरको काम गर्दाखेरि धेरै सामान बिगार्छ कि, यो काम गर्नेहरूले लापरवाहीसँग गर्छ। त्यहाँदेखि यता फाल्ने उता फाल्ने, धारा यता चलाएपछि उता फालिदिन्छ, त्यहाँदेखि उता कता ढुङ्गातिर ठोकिन्छ, भाँचिने टुट्ने फुट्ने हुन्छ।
हजुर
काम गर्दा यो घर बनाउने बेलामा त धेरै सामान नोक्सान पो हुन्छ त।
हुन्छ नि, टुट्ने फुट्ने भाँचिने यताउता होइन।
घर बनाइसकेर आफू मात्रै बस्ने भएपछि बल्ल सामान सुरक्षित हुन्छ।
पहिला त भद्रगोलै हुन्छ कि कता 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 सामान।
भद्रगोलै हुन्छ।
म त्यस्तै भएर चाहिँ यत्रो ठाउँमा उयो ढुङ्गा बालोले खाइसक्यो, सिमेन्ट कहाँ राख्ने हो। अझै त्यो भूकम्पको ब्लक आउनै बाँकी छ।
हो नि छ।
आज हामी चाहिँ यहाँ खानेपानी खोज्दा खोज्दा पाइप खोज्दा खोज्दा चाहिँ एकतिर एकतिर खन्न पुगेछ। यहाँ चाहिँ अलिकति ढलानले थिचेको रहेछ र मासतिर पनि दुई ठाउँ जति तिन ठाउँ चाहिँ खोतल्दाखेरि एक साइडपट्टि रहेछ। बेकार दुःख मात्रै भयो। भनेपछि उहाँको चाहिँ यसरी नै लिएर गएर चाहिँ यसरी नै गर्नुपर्ने भयो। अब
तपाईँको नि उता रहेछ। ए त्यहाँबाट यसो यो भत्काउनु पऱ्यो।
सँगसँगै लिएर जानुपर्छ, त्यो सँगसँगै लिएर जानुपर्छ।
सँगसँगै लानुपर्छ।
आज भनेपछि मेरो बहिनीले खानेपानीको लागि चाहिँ पाइप गाड्नलाई चाहिँ मेरो बहिनीले आज काम गर्नलाई चाहिँ आज हाम्रो सुरु भइरहेछ है। अब यता बहिनी हुनुहुन्छ, ल ल ल घाँस हाल्दै हुनुहुन्छ बाख्रालाई।
घाँस हाल्दै हुनुहुन्छ। ए ल है तेरिका। हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब कमेन्ट सेयर पनि गर्नु होला। अब चाहिँ हामी यहाँ बहिनी र म हाम्रो महिला समूहको अध्यक्षज्यू चाहिँ अहिले एकछिनपछि आउँछ। घरमै तरकारी सुकाउने कार्यक्रम भइरहेछ उहाँको चाहिँ। यता फुपू मामा चाहिँ कता जानुभएछ त्यतिखेर त्यति हुन्छ। मेरो पाइप मात्र होइन उहाँको पनि छ। आज हाम्रो चाहिँ यहाँ महिला समूहको अध्यक्षज्यूले चाहिँ यी पाइप पुर्ने कार्यक्रम भइरहेछ। बहिनी पनि हुनुहुन्छ है। ए अब यहाँ बाख्ना यत्तिकै आइरहेछ, बुङ्गुरको पिसाब दिशाहरू गनाइरहेछ।
我咱们摸了好了啦。
त्यो उहाँहरूको चाहिँ पाइप हेर्नु पऱ्यो।
哎呀，
फेरि उहाँको पाइप चाहिँ यो यही मुनि रहेछ कि बहिनी, ऊ त्यहाँनिर रहेछ, उहाँको तल छ, मेरो चाहिँ अलिक माथि लिएर आएको। यो दबाउनु पर्छ, नदबाइकन त फेरि भोलि पर्सि कोदालोले खन्ला, अलिक कुनो कुनो भित्रभित्र हाल्नुपर्ने भयो, भङ पर्ला नि फेरि बहिनी पाइप।
就没是白红色的。
अलिक बिस्तारै बिस्तारै हो त्यसरी खन्दै जानु पऱ्यो। तपाईँले यो दुःखै पाउँदैन थियो कि, मेन कुरो भनेको तपाईँको गल्ती हो कि बहिनी,
किता
किन
दाइ बना भएर यो दुःख पायो नि, न त दुःखै पाउँदैन थियो।
अब म विदेश गइहाल्छु, दाइ पनि बनाउँदिनँ। अब म सुकुम्बासी भइहाल्छु।
अब सालो आएपछि बहिनी जाने पालो हो। ल
पालो गरौँ कि भनेको के कसो होला है दाइ?
खै अब के थाहा त्यो त हो। यसरी खोताल्ने अनि भित्र हालिदिने कि पाइप चाहिँ खन्ने बेलामा चाहिँ अर्कालाई त्यो कोदालोले नभेट्ने तरिकाले कि
那个，
यो कुलोबाट त भेट्दैन।
हो त्यति हाल्यो भने चाहिँ अनि भेट्दैन कि। अब त्यति दबाउनु भयो चाहिँ
उनीहरूको त यो तल छ क्या हो।
खै पाइप चाहिँ उनीहरूको कता छ, भित्रभित्र हाल्नु पऱ्यो।
यतिको खन्यो भने त भेट्दैन दाइ, कुना कुटै यही
अब यताबाट छिचोलेर सट्ट।
यी तलै खन्नुपर्छ दाइ।
खै अब पिगले अलिक तलैसम्म भेट्ने रे, अर्काको पाइप चाहिँ नभेटोस् है, पाइप चाहिँ भेट्यो भने बर्बाद छ नि त।
त्यो पनि मैले त
हिजो ससुरोले पिगले खन्नुहुन्न भन्दै थियो मलाई,
यसले किन होला है दाइ?
त्यो पाइप भेट्यो भने भङ पारिदिन्छ। हो त्यसरी भित्र हालिदिनु भयो भने त हुन्छ। यसलाई चाहिँ यता राखौँ, यति भइहाल्छ।
त्यत्तिको खन्यो भने त हुन्छ।
त्यति भए त भित्र हालिदिने हो कि। हो त्यो कुरभित्र चाहिँ हाल्नु पऱ्यो, बस अलिक मजाले खोप्नु पऱ्यो।
खो नै
मैले त हिजो यत्रो खनेर हालेँ, उहाँ माथि छ जोइन गरेको,
हेर ल नि त उहाँ सुने खोदै गिरिया न त यत्रो खाने ल।
दुईजनाले त उहाँ पुग्छ त नि।
अब पाइप त यहीँ रहेछ। ओहो
पाइप छ हो, ल पाइप चाहिँ जोगाउनु है, पाइप जोगाउनु। अब उहाँहरूकै पाइपको सँगसँगै लिएर जाने, अब दबाउनु सकिने।
थमा थमा रलमा छ्या नङसुमा चेन्दैन ले।
अब उहाँहरू त कुन के थाहा।
चुप लाग, चाहिने तपाईँ के उहाँहरू
यहाँसम्म चाहिँ बल्ल माटो खनेर चाहिँ पाइप फुट्दैछ गाइस। यहाँसम्म चाहिँ हाम्रो यहाँ महिला समूहको अध्यक्षज्यूले खन्दै हुनुहुन्छ। ए हो त्यो कुनाबाट ढिस्को चाहिँ त्यो स्वाट्ट काट्ने, यता र उता माटो तान्ने फ्याल्ने।
टोङ्गन लुङ त ने
कहाँ त्यो कुनामा ढुङ्गा छ र?
ठुङ्गा खानमा छ हो न
कहाँ
अनुभवलाई
उता कुनामा क्या पल्लो चाहिँ हो, त्यो गरेर त भइहाल्यो नि। हो त्यसरी सबै कोदालोले खन्ने त होला नि। यो
के
अलिअलि कोदालो, अलिक कोदालो त
पाइप खोज्नु न, पाइप